सिनेमामा गाई मारेको दृश्यले रुनुभयो, भोलि खेलकुद मन्त्री फुटबलबाट फुटेको दृश्यमा रुनु होला, परराष्ट्र मन्त्री पासपोर्ट च्यातिएको दृश्य देख्दा रुनु होला, ऊर्जा मन्त्री घरको पोल फुटेको दृश्य देखेर रुनु होला। त्यसकारणले यो राम्रो सुरुवात हो र चलचित्र निर्माताहरू हुनुहुन्छ यहाँ, धेरै चलचित्र कर्मीहरू पनि हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, अब हाम्रो नेताजीहरूलाई मन्त्रीहरूलाई फिल्म हेर्न बोलाउँदाखेरि चाहिँ मान्छे मरेको दृश्य बाहेक अरू मरेको दृश्य छ भने चाहिँ नबोलाउनु होला। अनि यो कार्यक्रममा हामीले शीर्षस्थ नेताहरूलाई, देशको प्रतिनिधित्व गर्ने आदरणीय नेताहरूलाई पनि बोलाउँ भनेर हामी उठ्नेछौँ संस्थाको तर्फबाट हामी धेरै नेताजीहरूकोमा पनि गयौँ। यो कार्यक्रम खेलाडीलाई सम्मान गर्ने कार्यक्रम छ भनेर। सबैभन्दा पहिला अहिले तत्कालै सभापति, नेपाली काङ्ग्रेसको सभापति हुनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई आमन्त्रण गर्नका लागि गएका थियौँ र उहाँ अलि थकित पनि हुनुहुँदो रहेछ। अनि हामीले अनुरोध गऱ्यौँ, यो हामी उठ्नेछौँ भन्ने संस्थाबाट हामी सम्मान गर्दैछौँ भनेपछि उहाँले
के अरे के भन्नुहुन्छ? हामी उठ्छौँ, हामी के गरेको छ? हामी उठेछौँ। अस्ति भर्खर उठेको म। तपाईँको मात्रै उठ्ने होइन उठ्ने भनेर के गर्नु भन्नुहोस्।
अनि हामीले साफ गेममा गोल्ड मेडल ल्याउने, साफ गेममा गोल्ड मेडल ल्याउने खेलाडीहरूलाई सम्मान छ हजुर भन्नु।
ए भाइ, खेल पनि साफ हुन्छ है। के हो यो साफ? खेल भन्नुहुन्छ भने हामीभन्दा राम्रो खेल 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 खेलेको छ। अस्ति महाधिवेशनमा यति खतरा खेल खेलेको, यति छपाउनु पऱ्यो, यति छपाउनु पऱ्यो, दुईचोटि लाग्यो भनेर गोल गरेर बल्ल बल्ल मरेर गोल खाइदिएछ भाइ। हाम्रोभन्दा ठुलो खेल त हुनै सक्दैन। अब म भर्खर सभापति भएको छु, अब हुन सक्ने धन्यवाद छ, अब म भ्याउँदैन।
अनि सिधै रामचन्द्र पौडेलजी कहाँ गयो, हजुर हामी उठ्नेछौँ भन्ने संस्थाबाट आएको भनेर।
अनि हामी चाहिँ उठेका छैनौँ त, जीवनी उठेर बित्न लागिसक्यो। अब त घरको बुढीले पनि नउठे हुन्छ बुढा सुतिरहेको भन्छ। त्यसैले अब यो उठ्ने कुरै छोडिदिनुहोस्। म आउँथेँ, तर मलाई यो उठ्ने भन्ने कुरा सन्देश मलाई दिक्क लाग्यो। कति उठ्नु, अब छिर्के हामी गए कतै गए। तपाईँहरूको त्यो साफ गेमभन्दा ठुलो हाम्रो चाहिँ काङ्ग्रेसको खेल ठुलो भयो। यता एउटा छलायो, उता छलायो, लास्टमा अर्कै गोल।
अनि फुटबल खेलाडी कस्तो लाग्छ फुटबल खेल भनेर हामीले अलिकति जिज्ञासा राखेको।
खेल राम्रै लाग्छ मलाई। अरू त सबै ठिक छ, त्यो लास्टमा त्यो जालीको ठाउँमा बसिरहेको त्यो चाहिँ किन बसेको छ? जाली हराउँछ भनेर कुदेर बसेको जस्तै लाग्छ।
धन्यवाद। अनि कमरेड प्रचण्डमा गयौँ। कमरेड प्रचण्डकोमा चाहिँ एउटा टेलिभिजन पुगेको छ। अनि नेपाली काङ्ग्रेसको भर्खरै भएको महाधिवेशनको बारेमा सोधिराखेको छ, के भन्नुहुन्छ तपाईँ, यो नेपाली काङ्ग्रेसमा नयाँ सभापति आउनु भएको छ, अब कसरी अगाडि बढ्छ राजनीति भनेर सोधेपछि उहाँले जवाफ दिँदै हुनुपर्छ कमरेड प्रचण्डले।
मैले जुन नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व जुन आएको छ, यो बडो चाहिँ एउटा क्रान्तिकारी उपलब्धि जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ भने अहिले पनि काङ्ग्रेसको सौभाग्य भोलि प्रश्न नभएको सभापति आउनु, यति ठुलो पार्टीको सभापति नै भोलि प्रश्न नभएको आउनु भनेको यो राम्रो सुरुवात हो भन्ने मलाई लागेको छ। र म किन यसो भनिरहेको छु भने सभापति र अध्यक्ष भनेको बोली नबुझिने नै हुनुपर्दो रहेछ।
अहिलेको नयाँ शक्तिमा गयो बाबुरामज्यूकोमा, उहाँ त फुटबल खेलप्रति सबैतिर एकदम तनाव, मलाई अलिक बामुला भन्न आएको होइन। अनि हजुर एउटा कार्यक्रममा आइदिनु पर्यो, अब हेर्नुहोस् कार्यक्रमको नियम भन्नुहोस्, यो चाहिँ हामी उठ्नेछौँ भन्नेले चाहिँ सम्मान गर्नु, हामी उठ्नेछौँ अगाडि नयाँ राख्नुहुन्छ भने आउँछु, होइन भने म आउँदिनँ। हेर्नुहोस् म अब पुरानोमा विश्वास गरेन, सब कुरा नयाँ हुनुपर्छ। म त बिहान भात पनि नयाँ खान्छु, बेलुका पनि नयाँ खान्छु, श्रीमती बाहेक अरू सबै नयाँ हुनुपर्छ भन्नेहरू मान्यता छ। र हामीले पनि एउटा नयाँ फुटबल टिम बनाउँदैछौँ नयाँ शक्तिको तर्फबाट, र मान्छे हुनुहुन्छ। परिषदलाई किन गोलकिपर परिषद जस्तो मान्छे नेपालको नम्बर 1 सुन्दरी नायिका लगेर चाहिँ पोस्टमा राखिसकेपछि कसले गोल गर्छ? गोल गर्न मान्छे हेरेपछि पर्छ, बल छोड्छ, कसैले हुनुहुन्छ। अनि अन्त्यमा प्रधानमन्त्रीज्यू भन्नुभयो, हजुर खेलाडीलाई अनि के हामीले सम्मान गरेका छैन? कसले गर्छ? हामी उठ्ने, ए हामी चाहिँ बसिरहेको छौँ, को बसिरहेको छ?
सर, म अहिले प्रोग्राममा छु।
सबभन्दा पहिले त मैले सम्मान गरेको छु।
केही सुनिनँ।
म त भन्दैछु अबको खेलमा खेलाडी थप्नुपर्छ। मेरै कार्यकालमा 11 जना मात्रै होइन, 15-20 जना बढाउनुपर्छ। केपी ओली ठुलो टोलीमा विश्वास गर्छ। भारतबाट चाहिँ गेम जितेर आएपछि म भारत भ्रमण गर्दै मलाई मोदीजीले भन्नुभयो कैसे चल रहा है, मैले भने फुटबल देखिए, फुटबल कैसे चल रहा है, हमारा वैसे चल रहा है। नेपाली कमजोर नहीं है, ठोक दिया था, हमने सिखा के भेजा था, हमने गोल करने को भेजा था, आपका और कुछ नहीं हुआ। इसलिए आप सब कुछ मिला चुके, फुटबल भी देख सकेंगे, अब क्रिकेट भी रहा है, एक दिन वो भी भागेंगे।
अब लामो समय नलिउँ, म फेरि सभातिर अगाडि बढ्छु।